उहाँ 2027 साल वैशाख 19 गते मध्याह्न समयमा जन्मनुभएको नाम, उहाँको नाम दुर्गा नै छ। दुर्गा प्रसाई भनेको सिंह लग्न भएका व्यक्ति। राम्रो भने मैले राजग्रह परेको मान्छे राम्रो। दोस्रो भनेको अहिले मङ्गलको समय राम्रो। अहिले दुर्गा प्रसाईको लागि यस्तै लग्न भएका व्यक्ति, यस्तै ग्रह भएका व्यक्तिले आजसम्म छलाङ लगाएको हामीले देखेकै छौँ। ग्रह राम्रो परेका मान्छे, नडराउने मान्छे, ठिक छ। यो बेला भनेको फलाम तातिएको छ, पिट्न सक्नुपर्छ, जनता आक्रान्त छन्, कोही व्यक्ति आइदिए हुन्थ्यो भन्ने परिस्थितिमा छ।
गुरुजी स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद। तपाईँको मिडिया माध्यम सुन्नुहुने हेर्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार।
मङ्सिर 7 गते जुन किसिमले चर्चा भयो त्यो दिन कस्तो के हुँदैछ यहाँ, मान्छे लाखौँ जनता उत्रेर चाहिँ व्यवस्थित परिवर्तनदेखि लिएर सारा नयाँ परिवर्तनको लागि भनेर दुर्गा प्रसाई को कार्यक्रम यथावत छँदैछ र त्यो सँगसँगै युवा सङ्घ नेपाल, महेश बस्नेत र केपी लगायतका कुरा पनि छन्। अब खासमा भोलिको दिनको ग्रह कस्तो छ अलिकति तपाईँले बुझेअनुसार र भविष्यवाणी कसरी गर्न सकिन्छ, त्यो दिनलाई कसरी लिन सकिन्छ अलिकति बताइदिनुहोस् त।
हजुर, अब जुन अहिले बढी चर्चामा आउनुभएका दुर्गा प्रसाई, अब उहाँको जन्म कुण्डली कस्तो छ र भोलिको दिन कस्तो छ भन्ने कुरामा उहाँ 2027 साल वैशाख 19 गते मध्याह्न समयमा जन्मनुभएको नाम, उहाँको नाम दुर्गा नै छ। दुबाटै नाम आउँछ दुर्गा प्रसाई, त्यो ठिक हो। जुन समयमा जुन नाम राख्नुपर्ने त्यो भएकै छ। अब उहाँको कुण्डली कस्तो रहेछ त भन्दा हामीले सबभन्दा पहिले यो सिंह लग्न हेर्नुहोस् है, सिंह भनेको चाहिँ राजा है, जङ्गलको राजा सिंह, ग्रहको राजा सूर्य। यो सिंह राशि वा सिंह लग्न चाहिँ अलिकति राजनीतिमा गर्जन गर्न सक्ने खालको लग्न वा राशि पर्दछ। जस्तै महेश बस्नेत मबाट नाम आयो नि, त्यो सिंह राशि भयो। अनि दुर्गा प्रसाई भनेको सिंह लग्न भएका व्यक्ति, राशि त मिन भयो तर सिंह लग्न। हाम्रो नेपालमा राजनीतिमा आएका राजा महाराजा वा नेता प्रधानमन्त्री को छन् त सिंह लग्न भएका व्यक्ति भन्दा पहिले पृथ्वीनारायण शाह, त्यसपछि बिचका राजाहरूमा त्यो परेको छैन, एकैचोटि महेन्द्रमा आएर सिंह लग्न परेको छ। अब सिंह लग्न भएका व्यक्ति पृथ्वीनारायण शाहले के गर्नुभयो यो हामीले बताउनै परेन। अनि सिंह लग्न भएका व्यक्ति महेन्द्रले यो देशलाई के गर्नुभयो र कस्ता जोखिम लिनुभयो, अब यो कुरा पनि इतिहास बुझ्ने र धेरै व्यक्तिहरूले बुझेकै कुरा हो। अब आउँ हामी अहिलेका प्रधानमन्त्रीहरूमा को सिंह लग्न भएका व्यक्ति भन्दा शेरबहादुर देउवा सिंह लग्न भएको व्यक्ति। दुर्गा प्रसाईको र शेरबहादुर देउवाकोमा थोरै भिन्नता के छ भने दुर्गा प्रसाईको भनेको दशम भावमा मङ्गल पनि छन्, अनि त्यसपछि शुक्र पनि छन्, अनि शेरबहादुर देउवाको चाहिँ लग्नमा राजतारा ग्रह सूर्य र शुक्र भएर बसेको छ। लगभग यिनीहरूलाई भन्ने हो भनेदेखि 95-100 को परिस्थिति भन्ने हो यो ग्रह कुण्डलीको आधारमा। अनि उहाँको विशेष गरेर भनेको सप्तम लग्नमा केतु, सप्तम भावमा राहु, अनि अहिले सङ्कटको बेला अलिकति राजनीति सङ्कट, अब श्लोकले पनि बारम्बार भन्ने गर्छ जसलाई सङ्कटको समय चल्छ उसलाई राजनीति सङ्कटहरू आइलाग्छन् भनेर भनिन्छ। अब राजनीतिमा यत्रो देशभरि यो हङ्गामा ल्याउन सक्ने कुरा एउटा जोखिम नै हो। त्यस कारणले गर्दा राजनीति सङ्कट एउटा के भने सत्ताभन्दा बाहिर भएको व्यक्तिलाई नआउने कुरै भएन। सत्ताभित्र भएकालाई पनि कहिलेकाहीँ राजनीतिक सङ्कट आउँछ भने अब दुर्गा प्रसाई भनेको एउटा अभियानमा आउनुभएको व्यक्तिको अहिले सङ्कटको समय एउटा। दोस्रो अर्को राम्रोमा चाहिँ के छ त भन्दा सिंह लग्न भएका व्यक्तिले राजनीति गर्ने नै हो, राजनीतिमा आउने नै हो। जसरी शेरबहादुर देउवा, अहिलेका प्रचण्ड, यी सिंह लग्न भएका व्यक्ति, त्यहाँबाट यी जुन अहिले राप्रपाका जुन अध्यक्ष हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, उहाँको पनि सिंह लग्न छ। यो सिंह लग्न हामीले अहिलेसम्म भएका जुन नेताहरूको हेर्दै जाँदाखेरि भनेको दुर्गा प्रसाईको पनि सिंह लग्नै छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा सिंह लग्नमा अब सूर्य भनेको भाग्यमा बसेका छन्, त्यो भाग्य दिने कुरा भयो। वैशाखमा जन्मिने व्यक्तिको सूर्य उच्च हुन्छ। दशम भावमा मङ्गल हुनु भनेको चाहिँ त्यो निडर साहसी बन्नु हो। किनभनेदेखि हामी पुरुष जातिहरूको जसको दशम भावमा मङ्गल छ त्यो व्यक्ति भनेको कुलको दीपक भन्छ। कुलदीप भनेको चाहिँ त्यो व्यक्ति भनेको आफ्नो समाज वा आफ्नो ठाउँभन्दा पनि उठेर त्यो व्यापक हुन्छ, देशभरि विदेशमा पनि प्रचलित हुन्छ भनेर यसरी भनिएको हो कुलदीप भनेर। अब यस्तो हिसाबको कुण्डली भएका, अब फेरि ग्रहको परिस्थिति कस्तो छ त भन्दा एउटा भनेको दशम भावमा मङ्गल छ, अहिले मङ्गलको समय सुरु भएछ अस्ति 79को पुसबाट। हेर्नुहोस् है, यो कहिलेसम्म 84सम्म मङ्गल छ। अब उहाँलाई राजनीतिमा साहसका साथ हिम्मतका साथ अगाडि बढ्ने समय भनेको अहिले सुरु भयो, 79को पुसबाट सुरु भयो, यो 84को समयसम्म रहिरहन्छ, सालसम्म रहिरहन्छ। त्यस कारणले गर्दा उहाँले डराउनु पर्ने परिस्थिति भएन, त्यो ग्रहले दियो, उहाँ पनि निडर हुनुभयो, डराउनु भएको छैन। अब त्यसपछि अर्को कुराहरू त्यहाँ के रहेछ त भन्नुहुन्छ भने सप्तम भावमा बसेको राहु सङ्कटको समय अलिकति राजनीति सङ्कटहरू आइलाग्न सक्ने सम्भावना स्वत हुँदै हो। जस्तो के भने सङ्कटले राजनीति सङ्कट ल्याउँछ भनेर शास्त्रले भनेको लेखेको कुरा होइन। राजनीति जाने व्यक्तिलाई सङ्कट किन आउँदैन त, यो ज्योतिषले भन्नुपर्छ र भन्ने कुरा पनि त कति कतिलाई लाग्छ नि त, जसले ज्योतिषलाई अलिक विश्वास गर्नुहुन्न होइन, गुरुहरू त्यसै बोल्छन् भने जस्तो कतिलाई लाग्दो होला। तर के भने शास्त्रको आधारमा बोल्ने हो। उहाँको कुण्डलीमा सप्तम भावमा राहु छ, सङ्कटको बेला छ, सङ्कटको फल के हुन्छ त भन्दा जनानाम विवादम ज्वराणाम प्रकोप। जनानाम विवादम भनेको के हुन्छ भने व्यक्ति व्यक्तिमा त्यो कुराहरूको चर्चा हुन्छ। अब व्यक्तिलाई थकान हुन्छ, ज्वराणाम प्रकोपम भन्छ। अब अनेकौँ किसिमका दौडधुप लाउँदा लाउँदै टेन्सन थकान हुने स्वाभाविक भइहाल्यो। गृह स्वल्पवासमा घरमा बस्ने धेरै अवसर हुँदैन। प्रवास अभिलाष भनेको बाहिर बाहिर हिँड्नुपर्ने परिस्थिति हुन्छ। अनिष्ट सङ्कटा सङ्कटे राज्य पक्षबाट बेला बेलामा सङ्कट आइलाग्छ, आइलागिरहन्छन्। यो भनेको चाहिँ उहाँको सप्तम भावमा बसेको राहु सङ्कटको समयको फलादेश मैले गरेको हो। अब रहेको कुरो के छ, राम्रो भने मैले राजग्रह परेको मान्छे राम्रो, दोस्रो भनेको अहिले मङ्गलको समय राम्रो अहिले दुर्गा प्रसाईको लागि। त्यसपछि भनेको अर्को अब कमजोरी के छ त उहाँको कमजोरी भनेको अहिले यस बेला चलेको ग्रह सङ्कटा, अनि मीन राशिलाई साढे सातीको ग्रह दशा छ, साढे सातीको पनि पहिलो चरणको छ। त्यस कारणले गर्दा धेरै किसिमका स्वास्थ्य लगायत आर्थिक लगायत त्यसपछि भनेको राजनीति असहजता भनेको छँदैछ। के के कारणले भन्दा साढे साती भएको कारणले, सङ्कटाको दशा भएको कारणले, त्यसपछि भनेको अर्को शुक्रमा शनिको अन्तर भनिन्छ। शनि भनेको अलिकति कमजोरी ग्रह छन्, तर के छ भने यस्तै लग्न भएका व्यक्ति, यस्तै ग्रह भएका व्यक्तिले आजसम्म छलाङ लगाएको हामीले देखेकै छौँ। त्यस कारणले गर्दा उहाँ पनि एउटा के छ भने हाम्रा राजा महाराजा वा प्रधानमन्त्रीसँग मिल्ने खालको कुण्डली भएको हुनाले उहाँको ग्रह पनि त्यस्तै परेको रहेछ र त उहाँ राजनीतिमा आउनुभयो। र आज सबै के छ भने अब यो अवस्थामा एउटा कोही व्यक्ति यो देशमा निक्लिदिए हुन्थ्यो भनेर जनताको चाहना थियो। किनभने एउटा व्यक्ति तपाईँ हामी जस्तो व्यक्ति काहीँ सडकमा उभिएर कराउँदैमा के भने अब एउटा देशभरिको व्यक्ति त्यो व्यापकता त हुँदैन थियो। त्यस कारणले गर्दा कुनै एउटा व्यक्ति राजनीतिमा पनि चिनेको, बाहिरभित्र सबै परिचित भएको, एउटा साहसिलो आर्थिक रूपमा पनि दह्रो भएको व्यक्ति, त्यस्तो व्यक्ति आइदिए हुन्थ्यो राजनीतिमा भन्ने नेपाली जनताको चाहना थियो। जो अहिलेका पार्टीले गरेको वितृष्णा र भ्रष्टाचारको कारणले गर्दा एउटा कुनै व्यक्ति आइदिए पनि त्यसको पछाडि हामी लाग्थ्यौँ, परिवर्तन गर्थ्यौँ भन्ने जुन जसको भावना थियो, नेपाली जनताको त्यो चाहना थियो, त्यो चाहनामा दुर्गा प्रसाईजी हो त निक्लिदिनु भयो। अब रह्यो कुरा अब दुर्गा प्रसाईजीलाई कसले कसरी हेर्छन् भन्ने कुरा, ग्रह दशा त मैले बताएँ। अब यता पनि राजनीति पाटोमा भनेको अलिकति थोरै मान्छेलाई कस्तो लाग्छ भने यो व्यक्ति त एमाले पनि भएको हो, माओवादी पनि भएको हो, त्यस कारणले गर्दा अब अहिले राजा फर्काउँछु भन्छन्, धर्म फर्काउँछु भन्छन्, प्रदेश खारिज भनेका छन्, जसरी राप्रपाको एजेन्डा छ। अब यो राप्रपाको एजेन्डालाई दुर्गा प्रसाईले लिँदाखेरि राप्रपा र दुर्गा प्रसाईको एकता हुनु, त्यसपछि अहिले आएका जुन रविहरू आदि गरेका यी जुन पार्टीहरू छन् यिनीहरूको पनि एकता हुनु, एकता भएपछि बल हुन्छ। फेरि अर्को के हुन्छ भने विदेशले हेर्छ, अन्तर्राष्ट्रिय जगतले हेर्ने के हो त भन्दा अभियानलाई हेर्दैन त्यही ठुलो रूपमा, पार्टीले गरेको कार्यक्रम हुन्छ, विरोध कार्यक्रम, त्यसलाई अन्तर्राष्ट्रिय जगतले पनि दिन्छ। किनभने पार्टीको त सिद्धान्त हुन्छ, दर्शन हुन्छ, एजेन्डा हुन्छ आदि कुरा हुन्छ। अब राप्रपाले यही आन्दोलनलाई यो राप्रपाको आन्दोलन हो, दुर्गा प्रसाई लगायत भनेर संयुक्त एक ठाउँमा आएर हुने बित्तिकै त्यसले एउटा राम्रो परिणाम दिन्छ। अब अभियान हो तर दुर्गा प्रसाई मात्र अभियानमा निक्ले भन्ने बित्तिकै त के भने अभियान र पार्टीले लिएको कार्यक्रममा केही न केही भिन्नता हुन्छ। त्यस कारणले गर्दा यो मौकामा ग्रह राम्रो परेका मान्छे, नडराउने मान्छे, ठिक छ, यो बेला भनेको फलाम तातिएको छ, पिट्न सक्नुपर्छ, जनता आक्रान्त छन्, कोही व्यक्ति आइदिए हुन्थ्यो भन्ने परिस्थितिमा छ। त्यस कारणले गर्दा उहाँले आएको समय ठिक छ। अब के छ भने तर जनतालाई भनेको कुनै किसिमको धोकाधडी हुनु हुँदैन। भोलि पार्टीले लोभ्यायो भने कुनै कसरी लोभ्याएर उतैपट्टि जाने अनि ढुलमुल हुने अनि त्यस्ता खाले कुरा भयो भने फेरि जनतालाई धोका हुन्छ। धोका नहोस्, उहाँले उहाँको ग्रह परेको पनि हो, समय ठिक पनि छ। यो मौकामा भनेको जनताको विश्वास लिएर अगाडि बढ्न सक्नुपर्छ। उहाँको ग्रह गोचर भनेको जे छ सिंहलग्न भएको हुनाले राजनीतिमा आउन योग्य छ।
होइन, दुर्गा प्रसाईका यति धेरै कुरा गर्दा जुन हिसाबमा जनताले उहाँको भ्यालु बुझुन् अथवा नबुझुन्, भोलिको दिन नै एउटा निर्णायक भनिएको छ। हजुरले भनेका ग्रह हेर्दाखेरि के दुर्गा प्रसाईले पछि देशै हाँक्न सक्ने स्थिति अथवा उहाँ एउटा चाहिँ माथिल्लो लेभलमै अहिले भएका राष्ट्रपति प्रधानमन्त्री जस्तो लेभल नै पुग्ने खालको ग्रह हो कि होइन हेर्दाखेरि इतिहासदेखि हेर्दा?
अब पहिलो के छ भने फोटो हेर्दाखेरि जुन ग्रह गोचरको राजनीतिमा आउने फोटो हेर्दाखेरि अरू जस्तै हो, तर के हुन्छ भन्नुहुन्छ भने व्यक्ति भनेको कति परिपक्वता कुन हिसाबले आएको, उसको पृष्ठभूमि, ऊ पार्टीमा कहाँ कहाँ के के हुँदै आयो भन्ने कुरा अलिकति जनताले हेर्दै गर्दा चाहिँ यो कम्युनिस्ट पृष्ठभूमिबाट आएका व्यक्तिलाई 100% भनेको त्यो किसिमको जुन विश्वास र त्यो हेराइ चाहिँ अलिक कमी कमजोरी रहन्छ। किनभनेदेखि माओवादीमा बसेका व्यक्ति, एमालेमा बसेका व्यक्ति आज आएर यो राप्रपाको एजेन्डालाई बोक्दै जाँदाखेरि यिनले भोलि के छ भने त्यो बमोजिम जनमानस अगाडि बढेर गयो र यिनलाई प्रधानमन्त्री बन्नुपर्ने परिस्थिति भयो भने यस्ता व्यक्तिले काहीँ न काहीँ भनेको काहीँ सम्झौता गरेर जनतालाई फेरि धोका त हुँदैन भन्ने कुराको आशंका त रहन्छ। तर हामीले आशंकाले मात्र पनि रहनु भएन। एकचोटि के भने कोही व्यक्ति आओस् भन्ने चाहना नेपाली जनताको थियो। यो मौकामा दुर्गा प्रसाई आएको हुनाले एकचोटि हामीले साथ दियौँ। हामीले सबैलाई साथ दिएकै हो, माओवादीले पनि पाएकै हो, काङ्ग्रेसले पाएकै हो, एमाले पाएकै हो। यिनीहरूले गरेनन् भनेर कुनै एउटा अभियानवाला व्यक्ति आउनुभएको छ, हेरौँ उहाँको पनि, उहाँले पनि भोलि धोका दिनुभयो, गर्नु भएन भने त फेरि अर्को कुनै नेपालमा कुनै व्यक्ति त फेरि जन्म लिन्छ नि। त्यस कारणले गर्दाखेरि भोलिको दिन भनेको उहाँको फेरि शिरमा के छ, चन्द्रमा छ। भोलि मीन राशिमा चन्द्रमा छन् अनि त्यसपछि मीन राशिले नि त्यो अभियान चलाएको छ। अब आठौँ भएको हो भने बढी दुर्घटनाको डर अथवा यो झडपको डर ज्यादा हुन्छ, तर लग्न भनेको शिरमा बसेको चन्द्रमा हुन्, काहीँ न काहीँ भनेको सही बाटो देखाउँछन्। त्यस कारणले गर्दा भोलिको दिनको जुन चन्द्रमा हो, चन्द्रमा अनुकूल छन्, प्रतिकूल छैनन्। राज्यमा विद्रोह गर्ने व्यक्ति र राज्य दबाउने व्यक्तिको बिचमा केही न केही अलिकति असहजता त हुन्छ, यो हामीले देखेकै कुरा हो, त्यहाँ सजिलो कुरा त हुँदैन। र पनि के छ भनेदेखि भोलिको दिन भनेको त्यस्तो नराम्रो दिन होइन, शुभ दिन हो। मीनमा चन्द्रमा छन् अनि अभियानकर्ता पनि मीन राशि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि बुद्धिमत्तापूर्वक अगाडि बढ्दै गर्दा जनताले विश्वास गर्छन् यो अभियान राम्रो दर हिसाबमै जान्छ।
जस त्यो हिसाबमादेखि अब दुर्गा प्रसाईको साथका कुरा आइरहेछन्। अब भोलि महेश बस्नेतको पनि कार्यक्रम भनेर युवा सङ्घको कार्यक्रम भनेको छ र महेश बस्नेत चर्चा छन् र विभिन्न किसिमका कन्ट्रोभर्सियल कुरा पनि महेश बस्नेत र दुर्गा प्रसाईका कुरा र केपी ओलीसम्म पुगेको कुरा देखिएको छ। अब महेश बस्नेत पनि एउटा जुझारु नेता हुन्, पूर्व मन्त्री हुन्, सबैभन्दा कान्छो उमेरमा भएका वडाध्यक्ष हुन्, गाविस अध्यक्ष हुन् र उनी माननीय भइसकेका व्यक्ति र एमालेका प्रखर युवा नेता भएको नाताले उनको भविष्य के छ र उनको पनि त एउटा भोलि महँगी नियन्त्रण गर्ने हिसाबमा देश र जनताकै लागि गर्ने भन्ने हिसाबमा उहाँको एउटा आन्दोलन हो, उहाँको एउटा सभा हो। 7 गते उहाँले गरिएको एउटा निर्णय पहिलेदेखिको निर्णायक दिन भनिएकै थियो। महेश बस्नेतको के छ अवस्था हेर्नुहोस् त।
अब महेश बस्नेतजीको के छ भने अब उहाँ पनि सिंह राशि भएको नाताले जुन उहाँको प्रचलित नाम छ नि, सिंह राशि भएका व्यक्तिलाई राजनीतिमा आउनु उपयुक्त छ, मैले भनिहालेँ। एउटा यो छ। दोस्रो भनेको उहाँको आठौँ चन्द्रमा छ। आठौँ चन्द्रमा भोलि हुने भएको हुनाले आठौँ चन्द्रमामा कुनै पनि किसिमका झडप वा केही किसिमका दुर्घटना हुन्छन् कि भन्ने डर चाहिँ रहन्छ। किनभने उहाँको आठौँ चन्द्रमा शुभ होइन, उहाँलाई सद्बुद्धि त्यो आठौँ चन्द्रमाले दिँदैन। एक नेपालमा भनेको लोकतन्त्र छ, गणतन्त्र छ, मान्छेले विरोध, जुलुस, धरना आदि कुरा गर्न पाउँछन् भन्ने कुरा हुँदाहुँदै त्यसलाई निषेध गर्न पाइँदैन। त्यसपछि भनेको यो जुङ्गाको लडाइँ जस्तो हिसाबमा महेश बस्नेतले जुन किसिमको कुराहरू हरकत देखाएको छ, यो चाहिँ चाहे केपी ओलीले बोलेका छुच्चा किसिमका शब्दहरू होस्, चाहे महेश बस्नेतले देखाएका यी डन प्रवृत्ति हुन्, यी चाहिँ के छ भने राजनीति गर्ने व्यक्तिको लागि, एमालेको लागि यो घाटा नै हो। यस्ता व्यक्तिले संयमतापूर्वक बोली व्यवहार गर्नुपर्छ, डन प्रवृत्ति देखाउनु हुँदैन। त्यस कारणले गर्दा भोलिको जस्तै महेश बस्नेतकै हिसाबमा उनकै अर्डरमा यदि अगाडि बढ्ने को संयमता पार्टीले नलिने हो भने, केपी ओलीले यो कुरा नबुझ्ने हो भने झडपको स्थिति र दुर्घटनाको डर ज्यादा छ।
होइन, प्रवृत्ति त आफ्ना आफ्ना छन्। दुर्गा प्रसाईलाई पनि त आरोप त लगाइराखेकै छन् यताले होइन। महेश बस्नेतको आफ्नो प्रवृत्ति होला, दुर्गाको आफ्नो प्रवृत्ति छ, दुइटैको अराजक छ पनि भन्ने किसिमको कुरा आएको त छ। त्यो हिसाबमा महेश बस्नेतको चाहिँ अब यस्तै हुँदै गएर राजनीति गरिरहेको एउटा उनको एउटा समय लामै यात्रा भइसकेको छ। महेश बस्नेतको अझै लामो यात्रा चाहिँ गर्नुपर्छ उनले होइन। त्यसका लागि उनको ग्रह गोचर र भविष्य र भोलिको दिनले कस्तो निर्णय लिएला त?
के हुन्छ भने अहिले महेश बस्नेतले जुन कुराहरू जुन हरकत देखाउनु भयो नि, उनको ग्रहको परिस्थितिको हिसाबमा यो राम्रो होइन। यसले के भने भविष्यमा राजनीतिलाई फाइदा गर्दैन। त्यस कारणले गर्दा अहिले दुर्गा प्रसाईले लिएको कुरालाई ठिक छ, के भनेदेखि यहाँ जनताको चाहना त्यही छ। तर के भनेदेखि डन प्रवृत्ति देखाएर अनि भ्रष्टाचार पनि गर्ने, भ्रष्टाचार रोक्न पनि नसक्ने, अनि कुनै व्यक्ति आयो भने पनि त्यसलाई म दबाउँछु, किच्याउँछु, कराकुरुक पार्छु, जुम्रा खिचे यस्तो खिचेर मार्छु भन्ने किसिमको जुन प्रवृत्ति हो नि, यो कुरा भनेको चाहिँ यो नेताले बोल्ने भाषा होइन। यो भाषाले गर्दा उनको भविष्य बिग्रिन्छ। त्यस कारणले गर्दा यो कुराहरू बोल्ने होइन। एमालेको जुन नेता हुन् केपी शर्मा ओली, उनले भनेको यो कुरालाई संयमता लिनुपर्छ। एउटा डन प्रवृत्तिलाई बढावा उनले पनि दिनु हुँदैन। त्यस कारणले गर्दा भविष्यमा जुन किसिमको महेशको जुन प्रवृत्ति छ, डन प्रवृत्ति हो, यो चाहिँ भविष्यको लागि घातक हो, यसले राम्रो काम गर्दैन।
दुर्गा प्रसाईको प्रवृत्ति ठिक छ र?
अनि दुर्गा प्रसाईले पनि धेरै विश्वासमा लिनुपर्छ, किनभने उनी पनि कता कता पार्टी चार्दै चार्दै आउँदाखेरि यो पुरा विश्वास भनेको दुर्गा प्रसाईमा पनि जनताले गर्न सकेको छैन, किनभने यी कम्युनिस्टहरू बोल्छन् धेरै कामहरू, त्यही भनेको हो।
पहिला एमाले नै थिए दुर्गा प्रसाई, माओवादी थिए दुर्गा प्रसाई, उहाँको प्रवृत्ति अहिले पनि त राम्रो मानिएको छैन युवा सङ्घका लागि त।
हो, त्यसैले त पहिलो सुरुमा के भने कम्युनिस्टले आजसम्म नेपाली जनतालाई सबभन्दा बढी भुलभुलैया पारेर मिठा सपना बाँडेको कम्युनिस्टले नै हो। काङ्ग्रेसले त्यो हिसाबमा बोल्न जानेको पनि होइन, त्यो गरेको पनि होइन। र एमाले वा कम्युनिस्टले किन भने भनेदेखि यिनीहरूले यस्तो किसिमको स्वर्ग र स्वप्न देखाए, त्यो काम भनेको कम्युनिस्ट कुनैबाट पनि भएन। देशको परिस्थिति यो हिसाबमा आयो। त्यस कारणले गर्दा आज महेश बस्नेतले भनेको संयमतापूर्वक भनेको हो, हामीले राम्रो गर्न सक्यौँ, नेताहरूले राम्रो गर्न सकेन, जनताको आक्रोश हुनु स्वाभाविकै हो, ठिकै छ नि त। हामीले किन प्रतिवाद, महेश बस्नेतले किन प्रतिवाद गर्नु पर्यो होइन? किनभनेदेखि कसैले अभियान उठाउन पाउँछ, गर्न पाउँछ, विरोध गर्न पाउँछ, धरना जुलुस हुन पाउँछन्। त्यस कारणले गर्दाखेरि यो जुन भविष्यको लागि भनेको यता महेश बस्नेतको भविष्य चाहिँ यो अहिलेको डन प्रवृत्तिले गर्दा र जुन यो व्यवहार देखाएको छ यसले चाहिँ भविष्यमा उनलाई राजनीतिमा घाटा नै गर्छ, लाभ दिँदैन।
जस्तै यो अवस्थामा जुन दुर्गा प्रसाईको अभियानमा राजालाई जोडिएको छ र राजा आउनुपर्छ भन्ने किसिमका अरू राजा संस्थावादी व्यक्तिहरू पनि भनिरहेछन्, के छ राजाको ग्रहको अबको अवस्थामा?
अब राजाको अहिले यस बेला भनेको 78 सालदेखि 82 सम्म भ्रामरीको बेला छ। 2004 सालमा जब राजा हुँदै 4 वर्षको उमेरमा भन्नुहोस् न, 7 सालमा राजा हुँदै गर्दा पनि त्यो अवस्थामा राहुको समय थियो। अनि त्यसपछि भनेको मङ्गलको एउटा हस्तक्षेपकारी भूमिका छ राज्यमा यो अहिलेका ज्ञानेन्द्र सरकारको। त्यस कारणले गर्दा अबका यो 82 सालसम्म भनेको 78देखि 82 भित्रको जुन समय हो भ्रामरीको समय, भ्रामरी भनेको मङ्गल हो। त्यस कारणले गर्दा काहीँ न काहीँ भनेको के हुन्छ भने सामान्य हिसाबमा भन्दा पनि अलिकति बढी शक्ति प्रदर्शन गरेर अथवा सेनाको बलले अथवा जनताको एउटा आक्रोशको बलले चाहिँ राजा स्थापित हुने खालको ग्रह कुण्डली परेको हो।
जस अब राजा आउने सम्भावना देखियो त्यसो भए।
अलिकति के छ भने सम्भावना पहिलेको भन्दा बढेर गएको छ। ग्रह गोचरले, उहाँको ग्रह गोचरले पनि त्यो र अनि अहिले वस्तु परिस्थिति पनि त्यही हिसाबकै जाँदैछ।
अन्तिममा भन्नुहोस् त, अब समग्रमा देशको अवस्था अहिलेको जुन विभिन्न वास्तुशास्त्र अथवा कुण्डली नै हेर्ने हो भनेदेखि विभिन्न किसिमका आन्दोलनले गर्दाखेरि गणतन्त्र आइसकेपछिको लामो समय पनि भइसक्यो, तर जनताको आक्रोश एक किसिमको छ र पार्टीहरू पनि गठबन्धनको सरकार बनेकै छ। के देखिन्छ देश, नेपाल देशको कुण्डली हेर्दाखेरि चाहिँ?
अझै पनि के छ भनेदेखि नेपालमा एउटा हस्तक्षेपकारी भूमिका जनताले गरेनन् भनेदेखि यी नेताहरू नि अहिले 32-33 वर्ष भयो नि, महेन्द्रले 10 वर्षमा 17 सालदेखि 27 सालसम्म 10 वर्षमा गरेका इतिहास हेर्नुहोस्, त्यो डाटामा हेर्ने हो भने त्यो कसैले पनि भूत न भविष्य कुनै व्यक्तिले गर्नै सक्दैन, त्यति गर्न सकेको छ। यिनीहरूले त 32-33 वर्ष भए देश उँभो लाउनुभन्दा पनि ओह्रालो लागेको लागै छ। अब यिनीहरूलाई 50 वर्ष छोडिदिए पनि यिनीहरूले यो देश उँभो लाउँदैनन्। त्यस कारणले गर्दा गणतन्त्र भनेको नि एउटा के छ भने विदेशमा पनि त अरू देशमा पनि गणतन्त्र छ नि त, तर नेता इमान्दारिता भए गणतन्त्र पनि ठिक, राजतन्त्र पनि ठिक होइन, कम्युनिस्ट शासन पनि ठिक, राम्रो गरेदेखि। अब राम्रो गर्दैन त गणतन्त्र ल्याए पनि के गर्नु? अब सुनको राम्रो किसिमको एउटा तिलहरी थियो या औँठी थियो, ल र कचाकुचो पारेर फोहोरमा हालेर एउटा खाल्डामा फ्याँकिदियो भने सुनको के महत्त्व हुन्छ? त्यस कारणले गर्दा अब यो लोकतन्त्र यिनीहरूले भने पनि गणतन्त्र भए पनि अब के भने ड्राइभर नै एउटा दुर्घटना गराउने खालको ड्राइभरहरू परिदिइसकेपछि यो लोकतन्त्रको पनि बदनाम भयो, गणतन्त्र पनि बदनाम भयो। त्यसैले भनेको एक दोस्रो पाटो के छ भने नेपालमा गणतन्त्रको परिस्थिति नै होइन, यो देश राजाले बनाएको हो र राजाले नै यो देशको संरचना बनाएको हो। त्यस कारणले गर्दा संवैधानिक राज संस्था राख्न सकिन्छ, बेलायती जस्तो जापानको जस्तो राख्न सकिन्छ र नेपालमा प्रत्यक्ष राजतन्त्र हुन्छ भनेको पनि होइन, अहिले त्यो माग पनि छैन। त्यस कारणले गर्दा नेपालको माटोमा हुने भनेको के छ भने योभन्दा पहिलेको जुन व्यवस्था महेन्द्रले गरेको थियो त्यो व्यवस्था बमोजिमको विकास, त्यही बमोजिमको जस्तो धर्म निरपेक्षता पर्दैन। यहाँ के भने 82-85% हिन्दूहरू छन्, अब 51% मुस्लिम कन्ट्रीहरू चाहिँ उनीहरूको आफ्नो मुस्लिम धर्म हुन्छ भने यहाँ जबरजस्ती लादिएको छ धर्मनिरपेक्षता, त्यो पनि होइन। नेपाली माटोले चिन्ने भनेको गणतन्त्र पनि होइन, सङ्घीयता पनि होइन, धर्मनिरपेक्षता पनि होइन। त्यो के छ भने राप्रपाको जुन एजेन्डा छ, आज मैले राप्रपा राप्रपा किन भन्छु नि, नेपाली माटोले चिन्छ, यो समाजले चिन्छ, यहाँ जे जति नेपाली जनताहरू छौँ सबैले मन पराएको त्यो पार्टीको मात्र एजेन्डा हो, अरू कसैको पनि होइन। त्यस कारणले गर्दाखेरि हामीले के छ भने बिस्तारै बिस्तारै बुझ्दै गयौँ, कम्युनिस्टले कति ढाँटे, कस्ता कस्ता स्वप्न देखाए, काङ्ग्रेसले के के भन्यो अनि के के गर्यो, उद्योग धन्दा कसरी बेचेर खायो। अब राप्रपाको के छ भने एजेन्डा अति सुन्दर छ, तर व्यक्ति भनेको इमान्दार हुनुपर्छ। राप्रपाको सरकार भयो लु भोलि इमान्दार व्यक्ति भएन भने अहिलेको गणतन्त्र लोकतन्त्र जस्तै हुन्छ। त्यस कारणले गर्दा व्यवस्था सबै के छ भने व्यवस्थामा देश बमोजिमको व्यवस्था चाहिँ हुनुपर्छ र नेता इमान्दार नभएसम्म कुनै व्यवस्था आए पनि केही पनि हुँदैन।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद।